ल ठिक छ, यो हाम्रो बिएमएस प्रोजेक्टको फ्रन्ट एन्ड र ब्याक एन्ड चाहिँ यसरी खुलो होइन, यसरी खुलो होइन। यहाँ फ्रन्ट एन्ड छ, यहाँ ब्याक एन्ड सर्भर छ। अब कन्ट्रोल सिफ्ट ब्याक क्लिक गरेर यहाँ कमान्ड प्रम्प्ट सिएमडी यो टर्मिनल खोल्ने होइन, अनि यहाँनिर अर्को टर्मिनल खोल्ने। सो यो एउटा सिएमडी भयो, यो अर्को सिएमडी भयो होइन। म यसमा जाँदैछु, यहाँनिर सिडी भनेर म चेन्ज डिरेक्टरी फ्रन्ट एन्डभित्र छिरेँ। यहाँ चाहिँ npm run dev, front end सुरु भयो मेरो। कन्ट्रोल एक्स गर्दा म यसलाई पक्कै पनि म ब्राउजरमा खोल्छु होला यसलाई होइन। अब यहाँनिर अर्को यहाँनिर तलपट्टि जान्छु, सिएलएस हानेर npm start होइन त, होइन सिडी ब्या सर्भर npm start र फ्रन्ट एन्ड र ब्याक एन्ड सुरु भयो दुइटै।
Sure. उम्,
राइट क्लिक गरेर हेर, के भयो, यहाँ राइट क्लिक गरेर इन्सपेक्ट गरेर हेर, यहाँनिर कन्सोलमा गएर हेऱ्यो भने, तिमीहरूको कन्सोलमा गएर हेऱ्यो भने you're getting a data, ठिक छ। यो डेटा कसरी आइरहेछ? अस्ति हामीले एपिआई हिट हानेको बिर्स्यो। अहिले हामी केमा काम गर्ने हो? एसआरसी भित्रको पेजेसभित्रको होम.जेएसएक्समा हामीले एपिआई हिट हानेको छ होइन। तिमीहरूले हेर्छौ भने यो एपिआई तिमीहरूले मेरो कपी गरिरहेको छ होइन। अहिले तिमीहरूको एपिआई के हो त भन्नको लागि सर्भर स्टार्ट गरेपछि पोस्टम्यानमा जाने, अनि तिमीहरूको पोस्टम्यानको गेट अल ब्लग्सवाला एपिआई कुन हो त्यो हेर्ने, बुझिरहेछ?
उम्,
यो पोस्टम्यान भनेको लास्टै हेभी सफ्टवेयर हो है त। मेरो ल्यापटप त अब धेरै पुरानो भइसक्यो, तर पनि गेमिङ ल्यापटप भएर धानिरहेछ होइन, जस्तो तस्तो ल्यापटपमा चल्दैन है। ल तिमीहरूको एपिआई के छ? मेरो यो छ है त, localhost:3000/api/blogs भएको भएर मैले यही एपिआई राखेको छु। एपिआई गेट गर्दैछु मैले यहाँनिर। ओके, डाटाबेस पनि कनेक्ट छ। ल डाटा आइसक्यो होइन। योभन्दा अगाडि हामीले चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्डको कम्युनिकेसन हुँदैन, त्यही भएर हामीले के गर्यौँ, कोर्स इरर, हाम्रो कोर्स इरर मैले भनेको थिएँ नि, यो मिल्नुपर्छ, यो मिल्नुपर्छ र पोर्ट नम्बर पनि मिल्नुपर्छ, यदि बल्ल कम्युनिकेसन हुन्छ भनेर भनेको थिएँ। तर मैले ब्याक एन्डलाई के भनेको छु, यदि यो उसबाट रिक्वेस्ट आइरहेको छ भने के गर भनेको छु, काम गर भनेको छु। नेटवर्कमा गएर यहाँ रिफ्रेस हान तिमीहरूले यहाँनिर हेर, यहीँ हाम्रो एपिआई आइरहेछ, आइरहेछ। गेट एपिआई के छ यो चाहिँ किन, ठिक छ। ल हाम्रो एपिआई यहाँनिर गेट भइरहेछ, 304 मोडिफाइड भनेर आइरहेछ। स्ट्याटस कोड 200 टूको रेन्जमा फाल्नुपर्ने हो, यो टूको रेन्जमा आयो त। यो लाइन हटाइदिँदा भयो है त, यहाँ अर्को एउटा लाइन जुन थियो नि टूको रेन्जमा भनेको सक्सेसफुल भयो होइन। यी हामीलाई के छ रेस्पोन्समा के आइरहेछ, यो डेटाहरू आइरहेछ, देखिरहेछ। नेटवर्क ट्याबबाट हेर्न मिल्छ है, यो चाहिँ देखिरहेको छ एपिआई हिट भएको, के एपिआई हिट भयो, यो एपिआई हिट भयो होइन। अनि स्ट्याटस कति छ,
200.
अनि हाम्रो मेथड कुन हो,
Get.
अनि रेस्पोन्समा के आइरहेछ हामीलाई, यो डेटा आइरहेछ हो। ल ठिक छ, ल ओके। हामीलाई ब्याक एन्डबाट चाहिँ फ्रन्ट एन्डमा डेटाहरू आउँदाखेरि चाहिँ रेस्पोन्स डट डेटामा आउँछ है त। केमा आउँछ अरे?
Response dot data.
Okay, dot data भन्ने किमा आइरहेछ होइन। राइट क्लिक गरेर अब हामी चाहिँ त्यो डेटालाई गेट गरौँ ल। पहिला सुरु कन्सोलमा गएर हेरौँ ल, रेस्पोन्स डट डेटा। अनि म अहिले रेस्पोन्स डट डेटामा मलाई एउटा अब्जेक्ट आइरहेछ, यहाँभित्र अझै छिर्नु पऱ्यो क्या, म डेटामा जानु पऱ्यो। रेस्पोन्स डट डेटा डट डेटा म भित्रभित्र छिर्दैछु। ओके, अब मलाई बल्ल के आयो त, मलाई डिजायर्ड डेटा आयो, मलाई आयो, देखिरहेछ डेटा।
अँ।
यो डेटामा मध्ये पनि यो चाहिँ हाम्रो एरे आइरहेछ होइन, यो एरेभित्र अब्जेक्टहरू छ हो। एरे भनेपछि मैले यसमा लुप लाउन मिल्छ नि होइन,
मिल्छ।
लुप लाउन मिल्छ होला। ल रेस्पोन्स डट डेटा डट डेटा भन्नेमा चाहिँ आइरहेछ र यो चाहिँ कहाँ छ, यहाँभित्र छ होइन। अब मैले के भने त डाइरेक्टली मैले त गेट गर्न पाउँदिनँ होला, कि पाउँछु?
पाउनुहुन्न होला।
पाउँदिनँ नि। अब मैले के गर्छु थाहा छ? यहाँनिर कन्सोल डट लगको ठाउँमा म के गर्छु, सेट ब्लक्स गर्छु। के गरेँ मैले? के एरर आयो?
Set blocks.
Set blocks भनेपछि अब यो ब्लक्स भन्नेको यो ब्लक्स सेट ब्लक्स भयो, के एरर आइरहेको छ यहाँनिर? ब्लक्स डट म्याप गर भन्दैछ। अब यो calling a set state simple it can trigger cascading rendering effect. अनि खासै के इरर हो जस्तो मलाई लागेन। इरर होइन, यो वार्निङ हुनसक्छ है त। इरर र वार्निङ फरक हो है, ठिक छ। इरर भनेको इरर भयो, वार्निङ भनेको फरक फरक हुन्छ। वार्निङले खास के फरक पार्दैन, तर पनि let's see.
यो सेट र कन्सोल डट लग एउटै एउटै जस्तो हो र?
सेट र भन्नाले
सेट ब्लक्स भनेर हाल्नुभयो नि कन्सोल डट लगको सट्टामा।
होइन, सेट ब्लक भनेको चाहिँ यो ब्लक भनेको भेरिएबल जस्तो भने होइन त मैले। अनि सेट ब्लकले चाहिँ यो भेरिएबलमा के चेन्जेस गर्नलाई हेल्प गर्छ भने होइन, ब्याकएन्डबाट आएको डेटालाई मैले यो ब्लक भन्ने स्टेटमा लगेर छिराइदिएँ क्या,
अँ। उम्, ए।
बुझ्यो?
अँ।
बुझ्यो नि होइन? अब तिमीले यहाँनिरपट्टि आएर console.log blocks भनेर हान्यो भने यो ब्लकमा चाहिँ यहाँभित्र यी डेटाहरू आउनुपर्ने थियो, तर इम्टी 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 आइरहेको छ। Response dot data dot data, यसलाई के गरौँ भन्दाखेरि यहाँ बाहिरपट्टि आएर प्रिन्ट हानौँ त। अब यो ब्लक्स भन्ने स्टेटमा चाहिँ डेटाहरू स्टोर भएर बसिरहेको छ क्या, देख्यो? आएर बसिरहेको छ नि होइन डेटा।
अँ।
अब हामीले के गर्ने हो भन्दाखेरि यो ब्लक भन्ने उसमा चाहिँ लुप लाउने हो। के लाउने हो?
लुप।
फर इच लुप भन्ने हुन्छ अथवा म्याप भन्ने हुन्छ, map in GS map method होइन। अब यसको थ्रु चाहिँ हामी लुप लाएर चाहिँ जस्तै हाम्रो यता हेर है त, हामीलाई त ब्याक एन्डबाट डेटा एरेमा आइरहेछ नि त होइन।
अँ।
एरेमा आइरहेछ भने चाहिँ हामीले चाहिँ अब यसमा म्याप गरेर डेटालाई चाहिँ टक्क लाएर उस गर्न मिल्छ। ल ठिक छ, न यहाँनिर हेर, यदि हामीले चाहिँ ब्याक एन्डबाट डेटा आइरहेको छ भनेपछि मैले चाहिँ अब यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि म्याप फङ्सन लाएर ल त है, हाम्रो मेन डिबी हो होइन, कुन चाहिँ हो चिनौँ है त पहिला, त्यो चाहिँ यही नै रहेछ। अब यहाँनिर चाहिँ म्याप फङ्सन लगाउनु पऱ्यो। ब्लक्समा हाम्रो ब्लक्स भनेको एरे होइन त, डट म्याप, यसमा चाहिँ एउटा एरो फङ्सन लाग्छ हाम्रो, बुझ्यो? के लाग्छ? एउटा एरो फङ्सन लाग्छ होइन। एरो फङ्सन लगाएपछि अनि यसलाई चाहिँ यहाँनिर इच कीमा चाहिँ डेटा आइरहेको हुन्छ। यो ब्लक भन्नेमा चाहिँ यो सुरुको आइटम यो ब्लकमा आइरहेको हुन्छ, अर्को आइटम यो ब्लकमा आइरहेको हुन्छ, अर्को आइटम चाहिँ यो ब्लकमा आइरहेको हुन्छ होइन, अब्जेक्ट आइरहेको हुन्छ। यसलाई चाहिँ म यहाँभित्र राखिदिन्छु। अब यहाँनिर टाइटलमा चाहिँ के गर्ने हो त, ल यता हेर है त। अब हाम्रो यो इच ब्लक, हरेक ब्लक चाहिँ ब्लक भन्ने उसमा आइरहेको हुन्छ होइन। अब मैले यसलाई यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि टाइटलमा चाहिँ ब्लक डट टाइटल टिआई केमा आइरहेछ हेरौँ, इरर आयो त टन्नै। Blog dot subtitle, blog dot content, सायद ब्लग डट डिस्क्रिप्सन होला, डिसिआरआइपिटिआई डिस्क्रिप्सन। इरर किन अब यहाँनिर किन देखिरहेको छैन भन्ने कुरा हो यहाँनिर। कन्सोल डट लग गरेछ, एरेभित्र अब्जेक्ट्सहरू ब्लग डिस्क्रिप्सन कीहरू मिल्नुपर्छ है त। Blog dot blog dot blog description, blog dot blog subtitle, अनि त्यसपछि गएर ब्लग डट टाइटल। रिटर्न हुन्छ कि के हो? ल आयो, देख्यो तिमीहरूले? अब म यहाँ बुझाइहाल्छु। Each child unique each child हुन्छ हुनुपर्छ भन्दैछ। ल देख्यो हाम्रो ब्लग्सहरू कसरी म्याप भयो भन्ने कुरा म तिमीहरूलाई अब म बुझाउँछु। ल अब यहाँनिर फ्लो बुझ है, देखिरहेको छ स्क्रिन मेरो?
अँ, देखिरहेको।
अब यो म्याप फङ्सनको बारेमा हेरौँ है त पहिला। अनलाइन जेएस कम्पाइलर। अब तिमीहरूसँग मानव यो एउटा एरे छ होइन, हाम्रो ब्याकएन्डबाट डेटा एरेमा आइरहेछ है। यसलाई चाहिँ हायर अर्डर फङ्सन भनेर भन्छ है त। तिमीहरूसँग एउटा यो एरे छ भने तिमीहरूले चाहिँ नम्बर्स डट म्याप भनेर यसमा चाहिँ एउटा यसले चाहिँ कल ब्याक फङ्सन लिएर आउँछ। यसले त्यही भएर हायर अर्डर फङ्सन भन्यो। यसमा चाहिँ इचमा चाहिँ नम आइरहेको हुन्छ होइन। स्लो भएको ल्यापटप कन्सोल डट लगमा चाहिँ नम भनेर गऱ्यो भने हेर इच आइटम चाहिँ यहाँ प्रिन्ट भयो नि होइन, बुझ्यो? अब हामीले चाहिँ ब्याकएन्डमा के आइरहेछ भन्दाखेरि हामीले चाहिँ ब्याकएन्डमा एरेभित्र चाहिँ अब्जेक्ट आइरहेछ क्या, यसरी के एरेभित्र अब्जेक्ट आइरहेछ। के आइरहेछ?
एरेभित्र।
एरेभित्र अब्जेक्ट। मैले के गरेँ त यो एरेमा चाहिँ लुप लगाएँ होइन, लुप लगाएपछि मलाई इच अब्जेक्ट आयो नि होइन। अनि जस्तै तिमीहरूको एउटा पर्सन भन्ने एउटा उस छ भने नेम विशाल छ भने तिमीहरूले अब्जेक्टबाट यो नेम भन्ने कीको भ्यालु कसरी निकाल्छ? के गर्छ त्यति बेला? पर्सन डट नेम गर्छ होइन, हो कि होइन?
अँ।
ल हेर यहाँनिर यो ब्लक्सभित्र एरे अफ अब्जेक्ट छ कि छैन? मैले के गरेँ, इच ब्लक भनेको इच अब्जेक्ट हो क्या, के हो अरे?
Each object.
Each object हो भनेपछि अनि ब्लक भनेको एउटा अब्जेक्ट हो भने ब्लगभित्र पनि केही आइटमहरू छ, त्यो भनेको डट ब्लग टाइटल भनेर छ क्या। त्यसरी चाहिँ मैले के गरेको, डाटालाई गेट गरेको। यहाँनिर हेर है त, यसलाई रिफ्रेस। यहाँनिर यो एरे भयो, एरेभित्रको यो आइटम छ होइन। यो एरेको यो पहिलो जिरो इन्डेक्सको आइटममा म यहाँ छिरेर डट ब्लग डिस्क्रिप्सन गर्दै यसरी चाहिँ मैले अनि यसमा चाहिँ के गरेको, टाइटल देखाएको, यसमा चाहिँ सब टाइटल देखाइदिएको, यसमा चाहिँ के देखाइदिएको, डिस्क्रिप्सन देखाइदिएको होइन, बुझ्यो। अब हामीसँग आइडी पनि आइरहेछ, यहाँ देखिरहेछ। आइडीको हेल्पले हामी के गर्न सक्छौँ, सिङ्गल आइटमलाई गेट गर्न सक्छौँ होइन, हो कि होइन? ल यसरी के भयो त, यति राम्रो चाहिँ नि आर्टिकल चाहिँ यहाँनिर आयो। अब तिमीहरूलाई अचम्म लाग्ला, म यहाँबाट क्रिएट गर्छु है त के आर्टिकल एउटा।
त्यहीँबाट क्रिएट गर्न मिल्दैन है?
त्यो त हामीले क्रिएट एपिआई हिट बनाएकै छैन। दुई तिनवटा थपेँ मैले होइन। यहाँ आएर रिफ्रेस हान, आउँदै गयो। अहिलेसम्म हामीले के गर्यौँ, गेट अल ब्लग्स चाहिँ हामीले यहाँनिर सेट गऱ्यौँ यति कोडले, ठिक छ। अब यता हेर, यहाँनिर कार्ड त एउटै छ होइन, हो कि होइन? कार्ड एउटै छ, तर यहाँनिर केले किन यति धेरै देखिरहेछ, किन यति धेरै कार्ड देखिरहेछ?
त्यो डेटाहरू आइडी छुट्टै छुट्टै भएर।
लुप लगाएको भएर। अनि त्यसपछि लुप लगाएको छ नि त हामीले यहाँनिर। सुरुमा यही जेनेरेट हुन्छ, अनि त्यसमा त ब्लग डट टाइटल कहाँबाट आएको छ, ब्याकएन्डबाट। ब्लग डट सब टाइटल कहाँबाट आएको छ, ब्याकएन्डबाट। यो ब्लग भन्ने के हो, एरेभित्र चाहिँ एरे, यो ब्लग भनेको चाहिँ एरे हो, यो चाहिँ अब्जेक्ट हो क्या। अनि अब्जेक्टबाट चाहिँ टाइटल डिस्क्रिप्सन देखा हामीले चाहिँ यहाँबाट गेट गरेको। अब कसैले यसमा रिड मोर गर्यो भने के देखिनु पऱ्यो, यो आर्टिकल मात्र देखिनु पऱ्यो कि। अलिकति यो के भयो भन्दाखेरि केटा खासै यो अलिकति फरक फरक डेटा हालौँ है त। यो के गरौँ भन्दाखेरि कोपाइलटमा गएर अलिकति रियल डेटा हालौँ है। यो हामीले एडिट गर्न खोजेको थियो नि त। युनिक इन ल यसलाई कपी गर्दै पेस्ट गर्दै गरौँ है त। एउटा क्रिएट भयो, अलि युनिक युनिक गरौँ है। अब हामी सिङ्गल गेट पनि आजै गरिदिन्छौँ, किनभने सिङ्गल गेट लास्टै सजिलो छ। हामी डाटा आइसकेको छ नि त होइन, सिङ्गल गेटको लागि त केही प्रब्लमै हुँदैन। यता आएर तिमीहरू रिफ्रेस हान्छौ भने होइन, यहाँ हेर डाटा गेट भइरहेको क्या, देख्यौ आफै आफै। हल्का भिजुअलाइजेसन गर्ने हो क्या है तिमीहरूले अहिले। ट्याक्क टिप्न सक्यो, सिक्न सक्यो, यसलाई चाहिँ क्याच गर्न सक्यो भने त्यो धेरै कुरा धेरै सिक्या हो है त। अब यहाँनिर के अझै डेटाहरू हालौँ है। अझै हाल्दै नि भयो, नहाले नि भयो, ठिकै छ। ल अब हाम्रो अर्को काम भनेको चाहिँ कसैले रिड मोरमा क्लिक गर्यो भने यो सिङ्गल देखिनु पऱ्यो नि, हो कि होइन?
हो।
सिङ्गल डेटा देखिनु पऱ्यो नि होइन, हो?
हो।
सिङ्गल डेटा देखिनु पऱ्यो। सिङ्गल एपिआई के हो हाम्रो? सिङ्गल एपिआई भनेको के गर्नु पऱ्यो हामीले, के गर्नु पऱ्यो? यहाँ पछिको यो ब्लक यसलाई चाहिँ डाइनामिकली पठाउनु पऱ्यो होइन, यो आइडीलाई डाइनामिकली पठाउनु पऱ्यो होइन। अब हामीसँग एप डट जेएसएक्समा जाउँ, हामी राउटलाई कन्फिगर गरौँ है पहिला। कहाँ छ एसआरसीभित्र? तिमीहरूको सिङ्गलमा डाइनामिकल्ली डेटा लिने हो भने is to ID गर्ने है त। के हुन्छ थाहा छ? अब यहाँनिर यसमा के हुन्छ, स्ल्यास is to ID पछि के हुन्छ, युनिक डाइनामिकली आइडी डेटा जाने भयो, बुझ्यो? के जान्छ अरे?
डाइनामिकली आइडी।
डाइनामिकल्ली जान्छ होइन।
अब यहाँ होम डट जेएसएसमा गएर यहाँनिर रिड मोर भन्ने छ नि, यहाँनिर स्ल्यास सिङ्गल स्ल्यास छ नि,
अँ।
स्ल्यास पछि अब हामीले के गर्नु पऱ्यो त, स्ट्रिङ लिटरल गरेको है त। यसलाई के गरेको स्ट्रिङ लिटरल, मैले यो पहिला पनि भनेको छु होला, ब्याकटिकवाला स्ल्यास सिङ्गल स्ल्यास अनि डलर लगाएर मैले के गरेको भन्दाखेरि ब्लग डट ब्लग आइडीबाट मैले blog dot blog ID get गर्नु पाएँ कि पाइनँ? मेरो यो ब्लग भन्नेमा त आइडी आइरहेछ नि त इचको होइन।
पाउनु। अँ।
अब कसैले रिड मोरमा क्लिक गर्यो भने कहाँ जाने, स्ल्यास सिङ्गल स्ल्यास अनि यसमा चाहिँ यसको जुन चाहिँमा क्लिक गरेको हुन्छ नि त्यसकै आइडी लिएर जान्छ। यसले के लिएर जान्छ,
आइडी।
यहाँनिर क्लिक गरेर यहाँ माथि आइडी आयो, देख्यो,
अँ।
यहाँ आइडी आयो नि।
आयो।
अब यहाँनिर तिमीहरूको यहाँ माथि आइडी पुग्यो भनेपछि हेर ल, अब तिमीहरूको एसआरसी भित्र कम्पोनेन्ट होइन, पेजेसभित्र सिङ्गल, तिमीहरूको यहाँनिर यो कन्ट्रोल के अरे यो कम्पोनेन्टमा आइडी पुगिरहेको छ यहाँ माथिपट्टि। यदि मैले यो आइडी पाएँ भने र मैले एपिआई हिट हानेँ भने त मैले यहाँनिर यो ब्लग पाउँछु कि पाउँदैन?
पुगेछ। के भन्नुभयो अरे, आइडी पाउनु भन्यो नि?
यहाँ मसँग आइडी आयो कि आएन माथिपट्टि?
आयो।
जस्तो यहाँनिर मैले यहाँ रिड मोरमा क्लिक गर्दा यसको 94 वाला आइडी आयो होइन, र यो रिड मोरमा क्लिक गर्दा यसको डिडीवाला आइडी आयो होइन, युनिक आइडी आइरहेछ नि होइन, यसको इएवाला आइडी आयो नि।
अँ।
अब मैले यसको आइडीको क्वेरी गरेर होइन यो एपिआई हिट हानेर मैले यहाँनिर डेटाहरू देखाउन पाउँछु कि पाउँदिनँ? र मैले सिङ्गल स्ल्यास यसमा त डेटा आइसकेको छ, यसमा डेटा आयो नि होइन।
पाउनुहुन्छ।
मैले के गर्न पाएँ, मैले const ID is equals to request dot params dot ID हो।
आयो।
ए होइन, यहाँबाट आइडी लिड यसरी होइन, यो त उता ब्याकएन्डबाट लिने हो नि होइन। युज प्यारेम्स भन्ने छ है त हामीसँग, के छ अरे,
युज प्यारेन्ट्स।
ठिक छ। मैले कुन चाहिँमा पठाइरहेको छु, आइडी भन्नेमा पठाइरहेको छु नि होइन। यहाँ हेर, यहाँ के छ, आइडी छ,
छ।
त्यही भएर मैले यहाँनिर रिकन्स्ट आइडी इक्वल्स रिकन्स्ट डट आइडी, यहाँनिर पछाडिपट्टि डट आइडी छ भने तिमीहरूले यसलाई डिस्ट्रक्चर पनि गर्न मिल्छ। यहाँ कर्ली ब्राकेट लगायो भने त्यो एउटै कुरा हो है, ठिक छ। मसँग आइडी आयो। अब
आयो।
यदि मैले आइडी पाएँ भने मैले एपिआई हिट हान्न सक्छु। अब
अँ।
एपिआई हिट हानेपछि त मेरो काम सकियो, सकेन
सक्यो।
हो। यदि मैले यो कन्स्ट फेच ब्लक म यहाँनिरपट्टि के गर्छु, const fetch single blog is equals to async async। मलाई त सिङ्गल फेच गर्न त आइडी मात्र चाहिने होइन र।
अँ।
Axios is equals to axios dot get, यहाँनिर के हान्नु पऱ्यो, यहाँनिर असिङ्क भएपछि यहाँ के गर्नुपर्छ, अवेट लाउनु पऱ्यो। डिलिट पनि सजिलो छ है त, यहाँनिर इम्पोर्ट हान्नु पऱ्यो नि एक्सियसलाई, हो कि होइन? भयो। ल हेर यहाँनिर यो ब्याकटिक लाउनुको रिजन भनेको चाहिँ मैले यहाँनिर स्ल्यास ब्लग्स स्ल्यास इस्टु आइडी, मेरो के हो एपिआई हिट हेर त, स्ल्यास एपिआई स्ल्यास ब्लग्स अनि इस्टु आइडी भनेको त यो आइडी त कहाँबाट आउँछ, हरेकचोटि यो आइडी त युनिक हुन्छ नि होइन, हो कि होइन?
भयो।
यो आइडी कहाँबाट आइरहेछ, मलाई प्यारेन्ट्सबाट आइरहेछ। जस्तै प्यारेन्ट्सबाट कसरी आइरहेछ, जस्तो मैले यो क्लिक गरेँ भने त मलाई यो आइडीको ब्लग चाहियो नि होइन,
अँ।
अनि मैले यो क्लिक गरेँ भने त मलाई यो आइडीको ब्लग चाहियो नि होइन, हो। अनि त्यसले
त्यो त अघि प्यारेन्ट्स नलेख्दा नि आएको थियो होइन?
होइन यो युज प्यारेन्ट्स भनेको चाहिँ यहाँ माथिको आइडीलाई चाहिँ मैले के गरेँ त यो आइडी भन्ने भेरिएबलमा ल्याएर राखेँ के, तानेँ के मैले, बुझ्यो? यो आइडीलाई मैले कहाँ तानेँ, यसमा ल्याएर राखेँ। अनि यसमा ल्याएर राखेपछि मैले एपिआई हिट हान्दा मैले के चाहिन्छ, मलाई यो आइडी चाहिँदैन त। अनि यसको मैले सेन्ड गरेपछि के आउने, मैले बल्ल ब्लग आउने होइन, भनेको यसलाई कन्ट्रोल सी गरेँ मैले र यसलाई कन्ट्रोल भी हानेँ, ल ब्लग आयो नि त, सिङ्गल ब्लग आयो कि आएन मलाई?
आयो।
आयो। एक्सियसमा यो भयो। अनि const response is equals to यो हो। अनि यसमा चाहिँ के आइरहेछ, यसमा चाहिँ एउटा मात्र अब्जेक्टमा डाटा भन्ने अब्जेक्ट आइरहेछ, यहाँ एरे आइरहेछ त, सिङ्गल आइरहेछ नि त होइन। मैले यसको लागि के गर्नु पर्यो, कन्स्ट ब्लग र सेट ब्लग यो चाहियो मलाई कि चाहिएन?
अनि सेट ब्लगमा चाहिँ सिङ्गल response dot data dot data ब्याकएन्डबाट आएको डेटालाई मैले युज गरिदिएँ हो। अनि मैले यो फेच सिङ्गल ब्लगलाई कहाँ हिट हान्नु पऱ्यो? युज इफेक्टमा हिट हान्नु परेन, ठिक छ। के भयो? इरर आउँछ त, के रातै हुन्छ त यार। ठिक छ, यहाँनिर सेट ब्लक भइसक्यो होइन। यो किन यस्तो इरर आयो भन्दाखेरि मलाई थाहा भइसक्यो नि, इम्पोर्ट हान्नु पऱ्यो नि यसलाई। इम्पोर्ट नहानिकन हुन्छ? कस्तो इम्पोर्ट नहान्ने अप्सन नआएको के हो र इरर? यसलाई कपी हानिदिएँ त यो कस्तो इम्पोर्ट हान्ने अप्सनै आएन क्या राम्रोसँग त्यहाँनिर। ल यो स्टेट किन इरर आयो थाहा छ नि? इम्पोर्ट नहानेर है त,
इम्पोर्ट नहान्ने।
ठिक छ। कोड हेर त सेम टु सेम छैन त।
छ।
अब यहाँनिर यो सेट ब्लकमा त एउटा अब्जेक्ट मात्र छ नि त होइन। मैले के गर्छु, फ्युचर स्टोर त त्यो भइहाल्यो। अब यहाँनिर के गर्ने, मैले कर्ली ब्राकेट लगाउने, blog dot blog title, blog dot description, sub title, अनि यहाँ चाहिँ के गर्नु पर्यो, ब्लग डट ब्लग डिस्क्रिप्सन आयो।
आयो।
हेलो हेलो बाई, हेलो आयो बाई छ त। रिड मोरमा क्लिक गर, हेलो हाई बाई आयो। यहाँनिर सिङ्गल देखियो माथिको उसले
देखियो।
आयो।
आयो।
डिलिट एपिआई त होइन, डिलिट एपिआई त यस्तो सजिलो छ कि तिमीहरू फिक्स हुन्छ। अब यो डिलिट बटनमा क्लिक गरेपछि डिलिट हुनु पऱ्यो कि परेन?
पऱ्यो।
डिलिट बटनमा क्लिक गरेपछि यही आइडी लिएर के गरिदिनु त, डिलिट एपिआई हिट हानिदिने। के छ तिमीहरूको कति बजेदेखि अरे खेलकुद?
9:45।
ल ठिकै छ। ल आज हामीले कुन कुन गेट एपिआई त हामीले पहिल्यै गरेका थियौँ, आज गेट एपिआई देखाइदिएको मात्र हो होइन। अनि सिङ्गल एपिआई त हाम्रो आइडी कहाँ आइसकेको छ? आइडी त हाम्रो यहाँ आइसकेको छ नि त होइन। आइडी भनेको त हाम्रो यो ब्लगमा छ होइन। अनि त्यहाँबाट ब्लगबाट मैले युआरएम यसरी कनेक्ट गरेँ, अनि त्यसपछि गएँ यहाँनिर सिङ्गल आइडीबाट सिङ्गल ब्लगबाट यहाँबाट आइडीलाई गेट गरेँ। अनि आइडीलाई गेट गरेपछि त एपिआई हिट हानेको तरिका त्यही हो, युज इफेक्ट युज गरेको त्यही हो, अनि युज स्टेट युज गरेको त्यही हो। यहाँनिर पछाडिपट्टि मैले के अट्याच गरेर पठाइदिएँ, के अट्याच गरेर आइडी अट्याच गरेर पठाइदिएँ।
आइडी।
अब यदि कसैले यो डिलिट बटनमा क्लिक गर्छ भने के हुनु पर्यो त? डिलिट हुनुपर्ने हो नि होइन। म यहाँनिर एउटा फङ्सन बनाउँछु, कन्स्ट ह्यान्डल डिलिट भनेर बनाउँछु हो, असिङ्क।
यो सिन्ट्याक्सहरू कसरी घोक्ने मलाई त यादै हुँदैन।
यो गर्दा गर्दै आउँछ यता एक्सेस डट डिलिट। ल यता हेर, तिमीहरूको यो सिङ्गल कहाँ गयो, यता हेर, यता यो सिङ्गलको र एसवाइएनसी के भयो, स्पेलिङ बिग्रियो। ल ठिक छ। ल हेर, मैले एउटा फङ्सन बनाएँ होइन हो। यो फङ्सनले के गरेको छ, सेम टु सेम यहाँनिर एक्सेस डट गेटको ठाउँमा एक्सेस डट डिलिट, राउट त एउटै होला के होइन?
हो।
अब यो फङ्सन कति बेला कल गर्ने त नि, जब कसैले अनक्लिक यहाँनिर आउने, अनक्लिक भनेको जब कसैले यो डिलिट बटनमा क्लिक गर्छ, सुन है, जब कसैले यो डिलिट बटनमा क्लिक गर्छ तब मेरो के चल्छ, यो फङ्सन चल्छ हो। यो फङ्सनले के गरिरहेको छ, डिलिट एपिआई हिट हानिरहेको छ हो। कुन चाहिँ ब्लगलाई डिलिट हानिरहेको छ?
अहिले मेरो जुन ब्लग खोलिरहेको छ त्यही ब्लगलाई डिलिट हानिरहेको छ होला। यदि मैले यहाँ डिलिट थिचेँ भने कुन चाहिँ ब्लग डिलिट हुने भयो?
Hello hi bye.
किनकि यही उसवाला छ नि त होइन। ल अब हेरौँ है त डिलिट हुन्छ कि हुन्न। हेलो हाई बाईमा रिड यो होम पेजमा गेट गऱ्यो ब्लग हो, मैले रिड मोरमा गएर सिङ्गल ब्लग, ओहो कस्तो राम्रो ब्लग हो, my God भयो। यहाँ अब डिलिटमा क्लिक गर्दाखेरि के हुनु पऱ्यो? अब डिलिट भयो कि भएन हेरौँ, भयो, गायब भयो।
अँ।
ठिक छ, ठिक छ। जब यो डिलिट हुन्छ अब हामी रिडाइरेक्ट गर्नु पऱ्यो नि त। यहाँनिर हेर है त, मैले यहाँ डिलिटमा क्लिक गर्दाखेरि केही पनि आएन क्या। के आयो त?
आएन।
के आयो?
अँ,
के आयो?
आएन।
तर हामीले यहाँनिर डिलिट गर्दाखेरि केही न केही रेस्पोन्स त पठाइरहेको छ कि छैन हेरौँ है त। ब्याकएन्डमा गएर कन्ट्रोलरमा, ब्लग कन्ट्रोलरमा गेट अल सिङ्गल अब्जेक्ट, अच्छा डिलिट, डिलिट सिङ्गल ब्लग deleted successfully रहेछ। अब हामी यहाँनिर अलिकति जब डिलिट हुन्छ नि रिडाइरेक्ट हानौँ है त। रिडाइरेक्ट
रिडाइरेक्ट।
म भन्छु के छ कि यहाँनिर युज नेभिगेट भन्ने हुक छ है त एउटा, के छ अरे
Use navigate.
यसलाई इम्पोर्ट हान्नुपर्छ है। युज नेभिगेट भन्ने कहाँबाट आउँछ? यो यहीँबाट होला सायद, ठिक छ। युज नेभिगेट भन्ने हुक छ, मैले त्यसलाई कहाँ ल्याएर राखेँ? एउटा भेरिएबलमा राखेँ। भेरिएबलको नाम के छ? रिडाइरेक्ट छ है त। रिडाइरेक्ट भनेको चाहिँ अब के हुनु पर्यो भन्दाखेरि जब यो आर्टिकल के भयो, जब यो डिलिट हुन्छ नि, म चाहिँ के भयो एरर आयो, ठिक छ म यहाँ कोड गर्दैछु त्यही भएर। जब यो आर्टिकल डिलिट हुन्छ नि, मलाई चाहिँ कहाँ रिडाइरेक्ट गरिदिएँ भन्दाखेरि मलाई चाहिँ होम पेजमा रिडाइरेक्ट गरिदिएँ भने क्या मैले के भने,
होम पेजमा रिडाइरेक्ट।
अब म यहाँनिर, अब यहाँनिर के भयो एरर फेरि कन्सोलमा हेरिहाल्ने है। Use navigate is not a function भन्दैछ। अब यहाँनिर के एरर आएछ? अब यहाँनिर हेरौँ है कसरी युज गर्ने, सबै कुरा त हेर्न पर्छ क्या। यो युज नेभिगेट भन्ने कतापट्टि हुन्छ भन्ने कुरो हो। युज नेभिगेटको बारेमा हेरौँ। ए यहाँबाट इम्पोर्ट गर्ने रहेछ है त, रियाक्ट राउटर डमबाट चाहिँ इम्पोर्ट गर्ने रहेछ है। सरी, अब यो कुराहरू थाहा हुँदैन। यहाँनिरबाट कमा गरेर युज नेभिगेट, ठिक छ। अब सायद मिल्यो होला, आयो ल। अब हेर है, अब मैले के गर्छु, यो डेटा ड्रिभन यो स्ट्याटिस्टिक्सवाला छ नि, अब म यसलाई डिलिट गर्छु। म कहाँ रिडाइरेक्ट हुनु पऱ्यो? होम पेजमा रिडाइरेक्ट भयो, देख्यो। अब हेर यहाँ सब डिलिट हानिदिउँ है त, नचाहिने कुराहरू। म यहाँ बसी बसी डिलिट हानिसकेँ, देख्यो। हामीलाई डिलिट हान्न कति गाह्रो हुन्थ्यो पहिला, हो कि नै? हो नि। युज नेभिगेटले चाहिँ के गर्छ, नेभिगेट गर्छ है त, बुझ्यो? नेभिगेट भनेको जब मैले डिलिट गर्छु मलाई चाहिँ कुन चाहिँ पाथमा लैदियो त, कहाँ लैजाने भन्यो भने स्ल्यास भनेको हाम्रो कुन चाहिँ पाथ हो? स्ल्यास भनेको त होममा हो नि त होइन। नेभिगेट गर्ने कि एक ठाउँबाट अर्को ठाउँमा, नेभिगेट भनेको के हो र? एक ठाउँबाट अर्को ठाउँमा, बुझ्यो?
बुझ्यो।
अब हाम्रो कतिवटा एपिआई बाँकी रह्यो ल मलाई भन।
एउटा डिलिट भयो, अब क्रिएट अनि अपडेट।
अनि अब क्रिएट र अपडेट।
अपडेट।
अब हामी यो फर्मबाटै डाटा क्रिएट गर्न सक्नु पऱ्यो क्या होइन। हामी यहाँ के के कुरा लेख्छौँ, यो पब्लिसमा क्लिक गर्दाखेरि के हुनु पऱ्यो, डाटा कहाँ जानु पऱ्यो?
डाटाबेस।
डाटाबेसमा। अनि यहाँनिर एडिटमा क्लिक गर्दाखेरि फेरि हामीसँग यो आइडी त छ होइन, यो आइडीलाई लिएर हामी के गर्छौँ त, एडिट गर्छौँ क्या।
अँ।
अब
यो भोलि गएर मेरो त टाउकै दुख्यो हेर्दा।
ब्याक ल भोलि नै गर्ने हो यो। आजको यो देखि अब हेर त हाम्रो डेटाहरू कस्तो देखिन्थ्यो, कसरी आउँथ्यो होइन। अब हामीले कस्तो राम्रोसँग देखाउन सक्यौँ नि होइन, हो मजा आयो नि होइन।
अँ।
अब यस्तो भयो होइन। ल यो कुराहरू तिमीहरूले गर्न सक्छ कि सक्दैन भन्ने आज लेखेको कोड भनेको होम पेजमा लेखेको कोड लगभग होम पेजमा गरेको कोड भनेको यति मात्र कोड हो है। तर तिमीले यो पाथ चाहिँ मिलाउनु पर्छ है फेरि। मेरो चाहिँ यो है त ब्याकएन्डको त्यो एपिआईहरू, तिमीहरूको फेरि मेरोबाट तिमीहरूको फरक हुनसक्छ अलिकति, तिमीहरूले कसरी गरेको छ भन्ने कुरा हो। तिमीहरूले स्ल्यास एपिआई लगाएको छैन क्या सायद
लगाएको छैन।
हो, त्यति बेला चाहिँ काम गर्नु पर्यो। अनि सिङ्गलमा पनि त कति सजिलो छ, एउटै कुरा रिपिटेसन भयो नि त। जस्तो तिमीहरूले यहाँ गऱ्यो, यहाँ पनि त्यही गरे होइन लगभग।
उम्, हो।
अनि यो ह्यान्डल ब्लग भनेको चाहिँ ह्यान्डल डिलिटले चाहिँ के गरेको छ, जब कसैले यो डिलिट ब्लग डिलिटमा जबसम्म यो डिलिट बटन क्लिक हुँदैन तबसम्म यो एपिआई के हुँदैन, हिट हुँदैन। जब कसैले डिलिटमा क्लिक गर्छ तब बल्ल यो ह्यान्डल डिलिट भन्ने फङ्सन कल हुन्छ। फङ्सन कल भएपछि यसले जुन चाहिँ आइडी यहाँ प्यारेन्ट्सबाट लिएको छ त्यसलाई चाहिँ के गरिदिन्छ त, वाइप हानिदिन्छ। के हानिदिन्छ?
बाई।
वाइप हानिदिन्छ। अब म यहाँनिर गएर सबलाई डिलिट हानिदिन्छु। अब ल ल यता हेर, अब यहाँनिर गएर मैले गेट अल ब्लक गरेँ भने के आउनुपर्छ यहाँ, के आउँछ होला? केही पनि छैन डाटा, देख्यो। अब मैले क्रिएट हानिदिन्छु, रिफ्रेस हान्छु, एउटा डाटा आयो, देख्यो। के छ, मजा आइरहेछ अब अलिअलि टाउको दुख्यो नि मजा आइरहेछ कि छैन?
आइरहेछ।
मजा नै आइरहेछ।